नेकपा एमालेको केन्द्रीय कार्यालय ललितपुरको च्यासल नजिकै हालै हर्षवाटिका नामक आलिसान पार्टी प्यालेस खुलेको छ। झन्डै 20 करोड रुपियाँको लागतमा खुलेको यो पार्टी प्यालेस हरेक दिनजसो भरिभरा हुन्छ। 2500 जनाको क्षमता रहेको यो पार्टी प्यालेसमा खानाको प्रति प्लेट 4500 रुपियाँसम्म पर्ने गरेको छ।
सो फार सो गुड। अहिले कम्पेयर टु होटेलभन्दा मान्छेहरूले बढी पार्टी प्यालेस नै रुचाउने भयो। अब त्यो तुलनामा अब हाम्रो एरिया वाइज पनि अलिकति ल्यान्डहरूको पार्किङको अब एकदम हाइवेबाट नजिक काठमाडौँ, भक्तपुर र पाटनको सेन्ट्रलाइज भए भएर मान्छेहरूले रमाउनु भएको छ। अब लग्जरियस हेर्दा फोटोजेनिक होइन, अब त्यही 5 स्टार क्याटेगोरीको सर्भिस प्रोभाइड गरिरह भएर गेस्टहरूले राम्रै रुचाउनु भएको।
बढ्दो सहरीकरणले विवाह, व्रतबन्ध, पास्नी जस्ता कार्य घरमा गर्न साँघुरो हुन थालेपछि पार्टी प्यालेस रोज्ने गरिएको हो। धार्मिक तथा सामाजिक कार्य मात्र होइन, विभिन्न सङ्घ संस्था र कार्यालयका वार्षिक उत्सव, गोष्ठी र निर्वाचन समेत अहिले पार्टी प्यालेसमै हुन थालेका छन्। साजसज्जा गरेर चिटिक्क पारिएका पार्टी प्यालेसमा सबै सुविधा उपलब्ध हुने भएकाले धेरैको रोजाइमा पर्ने गरेका हुन्।
काठमाडौँको कुरा गर्नुपर्दा अब स्पेस एकदमै कम छ मान्छेहरूको घरहरूमा भनौँ न, अब अरू उस हिसाबले पनि। अनि अब 20-50 जना मान्छेलाई चाहिँ घरमा बोलाएर खुवाउँ अथवा 100 जना जतिलाई चाहिँ केही खुवाउँ भन्ने मान्छेहरूको मनसाय बन्यो भनेदेखि अब घरमा अलिक सम्भव छैन हजुरको। अब स्पेस पनि हुँदैन पहिलो कुरा, दोस्रो कुरा अब फोहोर सोहोर हुने हुन्छ, मान्छे धेरै हुनुहुन्न, सबै मान्छेको अब छोराछोरी बाहिर म्यानेज गर्नु पनि गाह्रो। त्योभन्दा अब सानो ठुलो जस्तो भए पनि पार्टी प्यालेसमा चाहिँ अब सहज तरिकाले हुने हुन्छ।
अब सिम्पली नर्मल्ली म गर्छु एउटा बर्थडे पार्टी 100 जनाको भन्यो भने उहाँहरूको तपाईँको अब नर्मल्ली 100 जना भने एक दुई लाख रुपियाँ सिद्धिन्छ होइन। अब उहाँहरूले चाहिँ अलि म हाइफाई गर्छु भने अब त्यही प्रोग्राम पनि 10 लाख पनि लाग्न सक्छ क्या। किन भन्दाखेरि यो पार्टी प्यालेससँगै तपाईँको अरू विभिन्न कार्यक्रमहरू जोडेको हुन्छ, जस्तै कि तपाईँको डेकोरेसनहरू उहाँलाई चाहिने होइन, अनि त्यस फोटोग्राफीहरू भयो। हामीले चाहिँ यसलाई चाहिँ एउटा इभेन्टको डिफ्रेन्ट प्रोस्पेक्ट भन्छौँ कि है, त्यो कुराहरूले गर्दा चाहिँ उनीहरूको क्यासहरू बजेटहरू बढेको हुन्छ।
कोरोना महामारीका बेला केही सुस्ताएको पार्टी प्यालेस व्यवसाय अहिले फेरि फस्टाएको छ। शहरी क्षेत्रका हरेक गल्लीमा पार्टी प्यालेस देखिन्छन्। इभेन्ट म्यानेजमेन्ट एसोसिएसनले देशभर 2000 भन्दा बढी पार्टी प्यालेस रहेको अनुमान गरेको छ, जसमा 20 अर्बभन्दा बढी लगानी भएको अनुमान छ। तर देशभर कति पार्टी प्यालेस छन् भन्ने यकिन तथ्याङ्क छैन। मध्यम वर्गदेखि उच्च घरानियासम्मले कुनै शुभ कार्य वा जमघट गर्नु परे पार्टी प्यालेस रोज्ने गरे पनि सरकारले पार्टी प्यालेसको वर्गीकरण गर्न सकेको छैन। पार्टी प्यालेस सञ्चालनको मापदण्ड समेत नतोकिँदा पार्किङको समस्यादेखि पार्टी प्यालेसहरूले हजारौंलाई रोजगारी दिएका छन्, तर त्यसले अर्थतन्त्रमा पारेको प्रभावबारे अध्ययन समेत भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरा ब्युरोको सहयोगमा भरत रावल, काठमाडौँ।